नमस्ते दर्शकहरू, कार्यक्रमको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी एआईका नयाँ विशेषताहरूको छलफल गर्ने कोसिस गर्नेछौँ। वास्तवमा एआई हो चाहिँ के त? मानिसमा चेतनाको प्रश्न कहाँबाट उठेको छ? प्राणीहरूमध्येमा सबैभन्दा चेतनशील प्राणी मानिसलाई कसले बनायो? मानिसमा चेतना पैदा हुनुको कारण र अरू जीवहरूमा चेतना पैदा नहुनुको कारण खोजी गर्नुपर्ने आवश्यकता देखिन्छ। मानिसमा त्यस्तो चिज के छ, अलग थलग चिज, जसले गर्दाखेरि मानिसमा चेतना पैदा भयो र अरू जीवसँग अलग हुन सक्यो? प्रकृतिमा पैदा भएका सबै जीवहरूले एउटै वातावरण पाउँदै गर्दा पनि तर मानिसमा मात्र चेतना कहाँबाट पैदा भयो? यी यावत प्रश्नहरू एकातिर छँदैछ भने मानिसमा मात्रै निजी स्वामित्वको रूपमा रहेको, निजी रूपमा मानिसमा मात्रै फेला पर्ने चेतनाको प्रश्न आज मानिसको हातबाट खुसिने स्थितिमा जान्छ या जाँदैन प्रश्न उठिराखेको छ। यसको सन्दर्भको रूपमा एआईलाई लिनुपर्दछ। एआई पछिल्लो समयमा विकास भइसकेपछि अनेकौं प्रश्नहरू उब्जिरहेका छन्, तर योभन्दा पनि पहिला सुरुमा खोज्नुपर्ने विषयवस्तु चाहिँ चेतनाको प्रश्न हो। चेतना कहाँबाट पैदा भयो र कसमा पैदा भयो, के गरी पैदा भयो, यो यावत विषयवस्तुहरू रहन्छ। प्रकृतिमा जीवको विकास हुन थालिसकेपछि पानीमा, मुख्यतया पानीमा नै एककोशीय जीवको विकास भयो। एककोशीय जीव विकास भइसकेपछि एककोशीय जीवको शरीरभित्र नै चेतनाको विकास हुने प्रक्रिया चाहिँ सुरुवात भएको जस्तो देखिन्छ। सबैभन्दा प्रारम्भिक प्राणीको रूपमा रहेको एककोशीय जीवभित्र टेन्टाकल्स भन्ने जुन पार्ट्सको विकास भयो, त्यस सँगसँगै चेतनाको सुरुवात भएको जस्तो देखिन्छ। यदि टेन्टाकल्सको विकास भएको थिएन भने चेतनाको सुरुवात नहुन पनि सक्थ्यो होला, किनकि उसले त्यो टेन्टाकल्स मार्फतबाट दुईटा कुराको सचेतना प्राप्त गरेको जस्तो देखिन्छ। एउटा दुश्मनसँग बच्ने कुरा, दोस्रो भोजनको खोजी, आहारको खोजीका निम्ति टेन्टाकल्स प्रयोग गर्न थालेको जस्तो देखिन्छ। त्यो एककोशीय जीवमा विकास भएको त्यो जुन टेन्टाकल्स छ, त्यो टेन्टाकल्सले यो दुईटा चेतना, त्यो खालको सूक्ष्म खालको चाहिँ दुईटा चेतनाको विकास गर्न सकेको जस्तो देखिन्छ। त्यही टेन्टाकल्सले त्यो जीवलाई के गर्यो त भन्दाखेरि एउटा आहारबाट आहारको खोजी गर्नका निम्ति चेतना पैदा गरेको देखिन्छ भने दोस्रो उसलाई चाहिँ सुरक्षाका निम्ति चाहिँ वातावरण बनाएको छ। त्यो टेन्टाकल्स चाहिँ केबाट बन्यो त? फेरि प्रश्न यहाँनिर उठिराख्नुपर्छ जस्तो लाग्छ। के त्यो टेन्टाकल्स अलौकिक चिजले बनेको थियो? यदि अलौकिक चिजले बनेको थियो भने चेतनाको प्रश्न चाहिँ अलौकिक चिजमा गएर रोक्नुपर्ने हुन्छ। तर त्यो टेन्टाकल्स पनि म्याटरबाट अथवा पदार्थैबाट बनेको हुनाले यहाँ कुनै संशय व्यक्त गरिराख्नुपर्ने आवश्यकता छैन। पदार्थभित्र नै त्यो टेन्टाकल्स पर्छ र त्यो टेन्टाकल्सभित्र नै चेतना पैदा भएको देखिन्छ। सामान्य चेतना, एकदम विक लेभलको चेतना चाहिँ त्यहीँबाट सुरुवात भएको जस्तो देखिन्छ भने त्यो बिस्तारै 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 क्रमिक रूपमा विकास हुँदै जाँदाखेरि चाहिँ बहुकोशीय जीव हुँदै मानव जातिको प्राणीको रूपमा जुन विकास भयो, होमोस्यापियन्स फ्यामिलीभित्र हामी मानव जाति जो छौँ, यो चाहिँ एकदम सचेत प्राणीको रूपमा देखा परेको छ। त्यो एककोशीय जीवमा भएको चेतना र हामी मान्छेमा भएको चेतना चाहिँ फरक छ। फरक भइसकेपछि त्यो जीव र हामी अलग थलग चाहिँ भयौँ र चेतनाको सुरुवात चाहिँ त्यहीँबाट नै हुँदै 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 आएको छ। अथवा मुख्यतया पदार्थभित्र नै चेतना पैदा भएको विषयवस्तु चाहिँ प्रदान हुन आएको चाहिँ देखिन्छ। जसरी मान्छेको शरीरभित्र सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूको चाहिँ कम्बिनेसनबाट यो शरीर संरचना बनेको छ, यो शरीर संरचनाभित्र यी अङ्ग प्रत्यङ्गहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि चेतना विकास गर्नका निम्ति मुख्य भूमिका खेलेको रहेको हुन्छ। जस्तो हाम्रो शरीरमा आँखा, कान, नाक जुन छ पाँचवटा इन्द्रियहरू, छालासहित गरेर पाँचवटा जुन इन्द्रिय छ, यो इन्द्रियहरूले इन्फर्मेसन दिइसकेपछि चाहिँ ब्रेनमा गएर स्टोरेज हुन्छ र चेतनाको निर्माण हुने प्रक्रिया चाहिँ त्यहाँ सुरुवात हुन्छ। तर यो स्रोतबाट इन्फर्मेसन नै गएन भने चेतना चाहिँ उठ्दैन। भनेपछि यी स्रोतहरू चाहिँ केबाट बनेका छन् त प्रश्न यहाँनिर उठ्ने देखिन्छ। मुख्यतया हाम्रा सबै शरीरका जुन पाँचवटा इन्द्रिय अथवा सातवटा ज्ञानेन्द्रिय जो छ, यी सबै केले बनेका छन् त? पदार्थले बनेका छन्। त्यही पदार्थबाट नै सञ्चित भएको इन्फर्मेसन ब्रेनमा पुग्ने र ब्रेनले चाहिँ त्यही शरीरमा डेलिभरी गर्ने काम गरिरहेको हुन्छ। यसमा मुख्यतया डेन्ड्राइट्स भन्ने जुन पार्ट छ त्यसले सूचना दिने काममा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो शरीर संरचनाभित्र गरिरहेको हुन्छ।
यसर्थ त्यो डेन्ड्राइट पनि केबाट बनेको हुन्छ त भन्दाखेरि पदार्थैबाट बनेको हुन्छ। भनेपछि आजसम्म यो वा त्यो नाममा हामीले जे काम गरिराखेका छौँ अथवा प्रश्न जुन कुरालाई चाहिँ अन्त्यतिर तेर्स्न खोजिरहेका छौँ यो होइन भन्ने लेभलमा चाहिँ विज्ञान जान खोजिरहेको देखिन्छ। त्यसको पुष्टि गर्नका निम्ति पछिल्लो समयमा अर्को एउटा बहस पनि चलिरहेको छ, क्वान्टम कन्सियसनेसको बहस पनि चलिरहेको छ। पदार्थभित्र नै त्यो चेतना छ जसले गर्दाखेरि चाहिँ यो विषयवस्तु चाहिँ आइराखेको छ। हामीलाई जुन चेतना आइरहेको छ यो पनि पदार्थभित्र पैदा भएको चाहिँ कन्सियसनेस हो, न कि अरू कुनै अलौकिक शक्ति अथवा अरू कुनै अदृश्य शक्तिसँग चाहिँ हाम्रो एट्याचमेन्ट छ भन्ने कुरा चाहिँ आजका मितिसम्म पुष्टि गर्न सक्ने आधारहरू चाहिँ पैदा भइराखेको छैन। यसरी हेर्दाखेरि समग्रमा एककोशीय जीवभित्र विकास भएको जुन टेन्टाकल्स छ त्यो टेन्टाकल्सले सुरुवात गरेको एउटा खालको चेतनाको प्रारम्भिक चेतनाको जुन वातावरण छ त्यो पनि केमा पैदा भएको छ त पदार्थमा पैदा भएको छ। र आज मान्छेसम्म आइपुग्दाखेरि बहुकोशीय जीव यो मान्छेभित्र आउँदाखेरि चाहिँ विभिन्न इन्द्रिय र ज्ञानेन्द्रियहरूको कम्बिनेसन र हाम्रो शरीरको संरचना जुन छ हाडहरूको र यो रक्त सञ्चार नसाहरूको जुन सम्बन्ध छ यो सम्बन्धले यो खालको हाम्रो मानव समाज अथवा मानव स्वरूप निर्धारण गरेको छ। यो मानव स्वरूपले चाहिँ यो लेभलको चेतनाको काम चाहिँ गर्न सकेको जस्तो देखिन्छ। यदि यो मानव संरचनाको यो स्वरूपलाई चाहिँ बदलेर अर्को स्वरूप बनाउनुतिर जाने भने उसको चेतना अभियसली फरक हुन सक्छ भन्ने चाहिँ दाबी गर्न सकिन्छ। जस्तो हामीभित्रै होमोसेपियन्स फ्यामिलीभित्रै होमो फ्यामिलीभित्रै चाहिँ होमो हेबिलस, होमो इरेक्टस र हामी होमोसेपियन्स यहाँ आइपुग्दाखेरि यो तिनटै लेभलको मानव जातिभित्र चाहिँ होमो फ्यामिलीभित्र चाहिँ चेतनाको लेभल फरक छ। होमो हेबिलसकै ब्रेनको साइज भन्नुहुन्छ भने हामीले अहिले होमोसेपियन्सको भन्दा लगभग आधीले कम भएको पुष्टि भएको देखिन्छ वैज्ञानिकहरूले भने हामी होमोसेपियन्समा आइपुग्दा पनि त्यो ब्रेनको स्थिति के छ त भन्दाखेरि फरक चाहिँ छ, तर एउटै फ्यामिलीभित्र भएको हुनाले लगभग लगभग उस्तै उस्तै चाहिँ देखिन्छ। यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अब आजसम्म उठिरहेका जुन प्रश्नहरू थियो ईश्वरतिर तेर्साउन खोजिरहेको चेतनाको मूल प्रश्न चाहिँ त्यो होइन कि चेतना चाहिँ मानव समाजमा चाहिँ परिस्थितिले निर्माण गरेको उपज हो भनेर चाहिँ पुष्टि गरिन्छ। पदार्थभित्र परिस्थितिले पैदा गरेको उपजको रूपमा चाहिँ चेतनालाई लिने गर्न सकिन्छ देखिन्छ। वैज्ञानिकहरूको खोज र अनुसन्धानले चाहिँ यो पनि पुष्टि गर्न सकिराखेको जस्तो देखिन्छ र पछिल्लो समय क्वान्टम कन्सियसनेसले चाहिँ यसलाई अझ बढी मलजल गरिराखेको देखिन्छ। आजसम्म मान्छेले जुन तरिकाले आफ्ना बिहेभियरहरू प्रस्तुत गरे यो बिहेभियरलाई जसरी चाहिँ हामीले एउटा अलौकिक शक्तिसँग जोड्ने प्रयत्न गरेका थियौँ त्योभन्दा पनि बलियो आधारमा चाहिँ पदार्थभित्र चेतना र चेतनाले चाहिँ यो मानव संरचना बनिराखेको छ र यो पदार्थभन्दा फरक पदार्थमा पनि अब चेतनाको सम्भव छ भन्ने बहस भइराखेको छ। र त्यसै अनुरूप चाहिँ के भयो त अहिले भन्दाखेरि एआईको विकास र त्यसको बारेमा अभ्यास भइराखेको छ र केही हदसम्म सफल भइरहेको छ। यो एआई कसरी सम्भव भयो, के भयो भन्ने बारेमा चाहिँ फेरि हामी अर्को अङ्कमा बहस गर्नेछौँ। आजलाई बिदा चाहन्छु। हस्त, नमस्ते।